जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाली काङ्ग्रेसका दुईजना नेता हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धर्मराज कँडेलजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
रमेश धमलाजी, तपाईँलाई पनि जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब काङ्ग्रेसमा विशेष महाधिवेशनको पक्षमा कि तपाईँ विपक्षमा, एकदम सिधा प्रश्न उत्तर दिनुहोस्।
हामी अब के भनौँ भने जस्तै अहिले यो विशेष महाधिवेशन र नियमित अधिवेशनका कुराहरू जुन चलिरहेको थियो नि, तपाईँले थाहा पाउनुभयो होला। सुरुमा हामी 23 जना केन्द्रीय सदस्यहरू जो बीचको धार दुइटैले मिलाएर अघि लग्नुपर्छ र ससम्मान दुइटैको सम्मानसहित एउटा निकास दिनुपर्छ भन्ने सोचसहित हामीले आवाज उठाएका थियौँ। अहिले हामी 30 जना केन्द्रीय सदस्यता छौँ। अहिले पनि हामी चाहन्छौँ यो पार्टीभित्र एकता होस् र एक अर्काको सम्मान।
होइन, एकता हो त विशेष महाधिवेशन हुने भयो क्या 27 गते, त्यसमा तपाईँहरू सहभागी हुने कि नहुने मेरो प्रश्न त्यहाँनिर हो।
मैले भनिसकेँ, हामी 30 जना जो छौँ केन्द्रीय सदस्यहरू, हामी विशेष अधिवेशनको पक्षमा पनि छैनौँ र नियमित
विशेष महाधिवेशनको पक्षमा तपाईँहरू हुनुहुन्छ 30 जना केन्द्रीय सदस्यहरू,
अधिवेशनको माध्यमबाट दुवैजनाका हमारे जुन प्रस्ताव महामन्त्री देउवाले ल्याएका थिए त्यसलाई पनि सम्मानसहित एउटा निकास दिनुपर्छ भन्ने है।
निकास कसरी दिन्थ्यो भन्नुहोस् न? तपाईँ भन्नुहुन्छ विशेष महाधिवेशन पक्षमा छैनौ।
जुन एउटा नियमित अधिवेशनको सुरुवात र त्यही हिसाबले सबैले एउटा सहमति जनाएका थिए जुन केन्द्रीय कार्य समितिको बैठकमा र जुन एउटा सेड्युलहरू निस्किसकेको थियो त्यसैको माध्यमबाट अघि बढ्नुपर्ने थियो। तर जुन एउटा नयाँ क्रियाशीलहरूको फर्महरूको जुन थियो फिलअप गर्नुपर्ने, त्यसमा केही त्रुटिहरूले गर्दाखेरि अलिकति विलम्ब भयो र यतातिर राष्ट्रिय सभाको निर्वाचन, अर्कोतिर समानुपातिकको पनि नामहरू समावेश गर्नुपर्ने, त्यसपछि अब फागुन 21 गतेको निर्वाचन, यो सम्पूर्ण कुरालाई पहिलो प्राथमिकता दिएर पहिले हामी आफूलाई यता केन्द्रित गर्नुपर्ने हो। त्यसपछि घरको त जुन आपसी जुन खिचातानी या जुन किसिमका संवादहरू भइराखेका छन् त्यसलाई केही समयपछि गरे पनि भइहाल्छ भन्ने हाम्रो मान्यता हो।
रमेश, विशेष महाधिवेशन अहिले आवश्यक छैन। देवनाथ कँडेलको भनाइमा तपाईँको विमति कि सहमत छ के भन्नु? सिधा प्रश्न उत्तर दिनुहोस्।
विशेष महाधिवेशन गर्ने कुरा चाहिँ त्यो केन्द्रीय कार्य समितिको बाध्यकारी अवस्था हो।
कसरी बाध्यकारी अवस्था हो? किनभने आज आवश्यक छैन भने शेरबहादुर देउवाले भनिसक्नुभयो।
विधानको धारा विधानभन्दा माथि नेपाली कङ्ग्रेसमा कोही पनि छैन। विधानको धारा 17(2) मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा महसुस गरेमा उहाँहरूले बोलाउन सक्ने, केन्द्रीय कार्य समितिले आवश्यकता महसुस गरेन भने देशभरिका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको 40% सङ्ख्या कटाएर विशेष कारणसहित केन्द्रमा आवेदन गरेको अवस्थामा 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने त्यो वैधानिक व्यवस्था छ। त्यसमा कुनै स्वैच्छिक छैन।
कसरी वैधानिक छ? काङ्ग्रेसको विधानलाई तपाईँहरूले किन गलत रूपमा व्याख्या गर्नुहुन्छ रमेशजी? केन्द्रीय समितिको छ निर्णय हुनु पर्दैन?
तपाईँको केन्द्रीय कार्य समितिलाई जुन विधानले केन्द्रीय कार्य समितिको बनोटको निर्माण गर्यो, जसरी केन्द्रीय अधिवेशन सम्पन्न गरेर केन्द्रीय कार्य समिति चयन गर्यो, त्यही विधानको धारा 17(2) मा भएको व्यवस्थालाई केन्द्रीय कार्य समितिले म मान्दिनँ गर्दिनँ भन्न सक्दै सक्दैन। तसर्थ यो म्यान्डेटरी छ, यो बाध्यकारी छ, यो केन्द्रीय कार्य समितिको अन्तर्निहित अधिकार नै होइन।
केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन रोक्न सक्दैन?
यो हामी महाधिवेशन प्रतिनिधिहरूको अन्तर्निहित अधिकारलाई केन्द्रीय कार्य समितिले यसरी लिएर विवादमा राख्नै सक्दैन।
केन्द्रीय सदस्य हुनुहुन्छ देवेन्द्र कँडेलजी, भन्नुहोस्, रोक्न सक्नुहुन्न तपाईँले विशेष महाधिवेशन केन्द्रीय समितिले?
ऋषिजी हेर्नुहोस्, अब म होइन, सुन्नुहोस्, रोक्ने नरोक्नुभन्दा पनि अहिले हामी पार्टी विधानमा त अब केन्द्रीय कार्य समितिको निर्णय अनुसार नै निर्णय गरेर अघि बढ्नुपर्ने हो, चाहिन्छ, हामीलाई त्यही थाहा हो र विधानले त्यही भन्छ।
होइन, विधानले के भन्छ, पार्टीले के भन्छ? केन्द्रीय कार्य समितिको निर्णय चाहिन्छ।
र तर त्यो विधानभन्दा पनि कानुनभन्दा पनि ठुलो के हो भने आपसी मेलमिलाप, आपसी सहमति। र अहिले हामी जुन अवस्थामा छौँ यो पुरै अहिले मुलुक चाहिने निर्वाचनमय भइसकेको अवस्था छ। अहिलेको यो सरकारले जुन किसिमले तीव्रताको साथ अघि बढिराखेको छ निर्वाचन गराउनलाई, लगभग लगभग सबैले आफ्ना अब मेनिफेस्टोहरू तयार गर्दैछन्।
एमाले आफ्नो सबै तयारी गरिराखेको छ। हिजोको दिनमा एमाले हामी भाग लिन्नौँ या हाउस रिस्टेट हुनुपर्छ भन्ने जुन मुद्दा उठाइरहेको थियो, अहिले त्यो कुराहरूलाई थाती राखेर अहिले सबै निर्वाचनमय भइसकेको अवस्थामा नेपाली काङ्ग्रेसकै आन्तरिक कलहमा रमाउने, त्यसका
तर आज काङ्ग्रेसलाई सशक्त बनाउनु पर्छ। अहिलेको नेतृत्वले चुनाव गराउन सक्दैन, अहिलेको नेतृत्व कमजोर भयो, असक्षम भयो भनेर गगन थापाले आज पनि भन्नुभएको छ, शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस चुनावमा जान सक्दैन।
चिन्ता। ऋषिजी सुन्नुहोस् न, हामी बाहिर बसेर अहिले त सरकार त अन्तरिम जुन किसिमको सरकार छ, जुन रूपमा जसरी आयो त्यसलाई त हामी बिर्स्न सक्दैनौँ। एउटा आन्दोलनको भरले यो जुन सरकार परिवर्तन भयो, हिजोको कोलिसन गभर्मेन्ट हट्यो र अहिले जुन जेएनजीको आन्दोलनपछि जुन सरकार आएको छ, अब हामी त चुनाव त होमिसकेका छौँ नि। त्यसमा अहिले पनि मेरो आग्रह के हो भने, र जसरी भए पनि हामी आपसी सम्मान, हेर्नुहोस् हाम्रो आवश्यकता, हाम्रा जो अग्रजहरू छन् जसले हिजोको दिनमा एउटा इतिहास बनाए, जो हाम्रा सिनियर लिडर छन्, उनलाई पनि हामीले सम्मान गर्नुपर्ने हो। र त्यस्तै हाम्रा युवा नेताहरू जस्तो द्वय महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो पार्टीको एउटा धरोहर हो, उहाँहरूलाई पनि सम्मानसहित कसरी अगाडि लग्ने। त्यसकारण यही नै आज नै यही हुनुपर्छ भन्नुभन्दा पनि इतिहास त भोलि पनि त बन्न सक्छ नि। आजै म पार्टी सभापति बन्न मै अहिले बनिहालौँ या अहिले नै यो सरकार अब निर्वाचनपछि प्रधानमन्त्री बनौँ, लामो अझै छ, राजनीतिमा धैर्यता हुनुपर्छ, आत्तिनु हुन्न। त्यसकारण हाम्रो आवश्यकता यी नेताहरूलाई मिलाएर कसरी लग्ने र हामी जुन 30 जना छौँ केन्द्रीय सदस्यहरू, हाम्रो भोलि पनि मिटिङ छ, हामी पनि त्यो मिटिङबाट भोलि मिलाएर लग्छौँ।
तपाईँ मलाई बताउनुहोस् है रमेशजी, आज देवेन्द्रजीले भन्नुभयो स्पष्ट रूपमा विधानले लेखेको कुरालाई तपाईँले चाहिँ गलत किसिमले व्याख्या गर्नुभयो
हामीले त्यो कुरालाई हामी दुईजनाको बिचमा अहिले व्याख्या र अपव्याख्या गरेर डिबेट गर्न जरुरी छैन।
होइन, स्पष्ट रूपमा भन्नुपर्छ क्या तपाईँले। विधान पढ्नुहोस् है, काङ्ग्रेस विधानमा के छ, कहाँ लेखाएको छ विधान भन्नुहोस् त,
विधानमा प्रष्ट व्यवस्था के गरिएको छ भने विधानको 17(2) को दोस्रो वाक्यांशमा
के लेखाएको छ त्यहाँ? ठ्याक्कै
महाधिवेशन प्रतिनिधिहरूको 40% हस्ताक्षर सङ्कलन गरेर कारण खुलाई, विशेष कारण खुलाई केन्द्रमा आवेदन गरेको 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनेर प्रष्ट लेखिएको छ।
बोलाउनै पर्छ, त्यो बाध्यकारी हो।
र यसमा म के आग्रह गर्न
देवेन्द्रजी,
ऋषिजी
चाहन्छु भने
रमेशजीको तर्क आयो, सुन्नुहोस्, त्यसमा तपाईँले जस्टिफाई गर्नुहोस् है।
होइन, ऋषिजी सुन्नुहोस् न, अब यसमा डिबेट गर्नुभन्दा पनि ल ठिक छ, 40 जस्तो 54%ले अधिवेशनको लागि कल गर्यो, विशेष अधिवेशनको माग गर्यो, त्यहाँ दर्ता भयो, दर्ता भइसकेपछि त्यो एउटा प्रोसेसमा जानुपर्ने, ती हस्ताक्षरहरूलाई हामीले प्रमाणीकरण गर्नुपर्ने।
होइन, वास्तविकता जनतालाई भन्नुहोस् तपाईँ।
अहिले कतिपय सिग्नेचरहरू हामीले चाहिँ त्यो बेला विभिन्न कारणले गर्दाखेरि गरेका थियौँ, अहिले हामी त्यसलाई फिर्ता लियौँ भनेर ती नामहरू आइरहेछन्, तर त्यो छोडिदिउँ त्यो कुराहरू, 54 होस् कि 60% होस्, तर अहिले के यो उपयुक्त समय हो कि हामी यही विवादमा अल्झिराख्ने? आज हाम्रा मतदाताहरू नेपाली काङ्ग्रेसप्रति जुन आशा गरिरहेका थिए, आज आफ्नै भित्र यो अन्तर्कलहले यदि यसलाई अगाडि बढाउँदै लग्ने हो भने यसले राम्रो नतिजा दिन्न। त्यसर्थ हामी विधान र विधिका कुराभन्दा पनि यो घरको लडाइँलाई घरभित्र सीमित गरेर अब जुन आइरहेछ चुनाव, आम निर्वाचन, त्यसलाई हामी हेरौँ, त्योसँग लड्ने तयारी गरौँ। त्यो नै सबभन्दा हाम्रो एउटा
होइन, आजको दिनमा विधान सम्भव छैन त विशेष महाधिवेशन ठ्याक्क भन्नु तपाईँ, कोट अन कोट क्या, झुट्टो कुरा नबोल्नुहोस् है।
होइन माग गर्न पाइयो, 40%ले माग गरे पाउँछ, तर त्यसको प्रक्रिया के हो भने केन्द्रीय कार्य समितिमा नै त्यसलाई प्रमाणीकरण गरेर ती सिग्नेचरहरू वैधानिक छन् कि छैनन् त्यसलाई त गर्नु पर्यो नि।
माग गर्न पाउँछ तर विधानले भनेअनुसार भएको छ सबै।
त्यो त भएन, त्यो भएन यसको अर्थ होइन कि अब यो गलत छ, त्यो त पनि एउटा प्रक्रिया हो, त्यो प्रक्रियालाई पुरा गर्नुपर्ने या विभिन्न कारणले त्यो हुन सकेन। तर त्यतापट्टि नलागौँ ऋषिजी, अहिले पनि यो विषयलाई बढी हाइफाई गरेर चर्चा परिचर्चाको लागि चाहिँ तपाईँको मिडियाले उछाल्ला।
होइन, आइसक्यो मिडियामा समाचार धेरै बनिसक्यो तपाईँको झगडाको, द्वन्द्वको, विवादको, मतभेदको।
हेर्नुहोस्, यो विशेष अधिवेशनमा जो आइरहेछन् सबैलाई पीडा छ, अवसर त्यसैले खोजिरहेछ जो अवसरवादी छन्, यिनीहरू कसरी लड्लान्, कसरी फुट्लान्। त्यस कारण यहाँ पनि बाहिरी हस्तक्षेपहरू भइरहेछन्, घुसपैठ भइरहेछ। र म विदेशी भन्दैन, होइन होला कसैको इन्ट्रेस्ट होला, काङ्ग्रेस ठुलो पार्टी हो, हिजोदेखि हरेक समस्याको निकास दिँदै आइराखेको काङ्ग्रेसले, हरेक आन्दोलनको नेतृत्व गर्दै आइराखेको काङ्ग्रेसलाई यसलाई कसरी ब्रेक गर्ने, कसरी तोड्ने भन्ने त प्रयास त होला नि, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छ।
विदेशी हस्तक्षेप भएको छ काङ्ग्रेस विशेष महाधिवेशन, ठ्याक्क भन्नुहोस्, बाहिरी हस्तक्षेप,
त्यसर्थ हामी अहिले नियमित अधिवेशन वा विशेष अधिवेशन भन्नुभन्दा पनि यो दुइटैलाई एक ठाउँमा मिलाएर लग्नुपर्छ, एउटा निकास दिनुपर्छ।
विदेशी शक्ति लागेर आज काङ्ग्रेस फुटाउनको लागि चलखेल बढ्यो। होइन, कसरी मिलाउन सकिन्छ त?
किन मिलाउन सकिन्न नि? एउटा भनौँ यही विशेष अधिवेशनलाई एउटा सङ्कल्पको रूपमा जुन यो निर्वाचनपछि एउटा डेट फिक्स गरेर त्यसलाई हामी अधिवेशन गराउने गरी भइहाल्यो नि।
त्यो सम्भव छ रमेशजी?
नेतृत्व
पहिलो कुरा
चुनावपछि क्या यो विशेष महाधिवेशनलाई एउटा भेलाको रूपमा परिणत गरेर जाने
त हामीले म यहाँलाई आग्रह गरेँ, हामीले चारवटा कुरा विशेष कारण देखाएर विशेष महाधिवेशन माग गऱ्यौँ। केन्द्रीय समितिको बैठक आह्वान भइराखेको अवस्था थियो। कार्यवाहक सभापतिज्यूले कार्यवाहक सभापति तोक्ने समय आइराखेको अवस्थामा हामीले संयमताका साथ उहाँहरूलाई चारवटा कारण देखाएर विशेष महाधिवेशन माग गऱ्यौँ। पहिलो कुरा, भाद्र 23 र 24 गतेको घटना त्यो राजनीतिक घटना मात्रै थियो या त्यो भित्र चाहिँ अन्य गतिविधिहरूबाट, देशी विदेशी गतिविधिहरूबाट सञ्चालित थियो भन्ने कुरा नेपाली कङ्ग्रेस जस्तो पार्टीले देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई केन्द्रमा बोलाएर छलफल गरेर त्यसको बारेमा आफ्नो प्रष्ट धारणा क्लियर गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग थियो। हामीले 23 गते राजनीतिक घटनाको रूपमा हामी त्यसलाई विश्लेषण गर्न कोसिस गऱ्यौँ। 24 गते कम्प्लिटली त्यो के थियो, मुलुकमाथिको सबैभन्दा ठुलो बर्बरता थियो, दमन थियो, अत्याचार थियो, त्यो चाहिँ विध्वंसकारी घटना थियो। हाम्रो सभापतिज्यूमाथि भएको त्यो जुन आक्रमण थियो त्यो अत्यन्त अमानवीय थियो, अप्रजातान्त्रिक थियो भन्ने कुरामा कसैको द्विमत छैन। यहाँ चाहिँ जनधनको ठुलो क्षति भयो, राष्ट्रिय सम्पत्तिको नाश भयो, व्यक्तिका सम्पत्तिको नाश भयो, त्यो कुरा हामी कसैले पनि नकार्न सक्दैनौँ। त्यसकारण त्यो विषयमा हामी नेपाली कङ्ग्रेस प्रष्ट हुनुपर्छ, हामीले केन्द्रीय समिति प्रष्ट हुनुपर्छ। केन्द्रीय समितिले चाहिँ यो विशेष महाधिवेशनलाई सम्बोधन गर्दै देशभरका साथीहरू प्रष्ट हुनुपर्छ भन्यौँ। दोस्रो कुरा हामीले के उठायौँ भने नेपाली कङ्ग्रेसको विधान परिमार्जित हुन जरुरी छ। नेपाली कङ्ग्रेसको विधानका सर्टेन कुराले गर्दा नेपाली काङ्ग्रेस अन्यलमा गयो।
होइन, कसरी परिमार्जन गर्ने त? विधान परिमार्जन गर्न पनि त बहुमत चाहिन्छ, दुईटैमा चाहिन्छ, महाधिवेशनको बैठक डाक्नु पर्ला।
म यहाँलाई के आग्रह गरौँ, 40%ले माग गर्न पाउने, हस्ताक्षर गरेर माग गर्न पाउने सन्दर्भमा 54.58% हस्ताक्षरसहित हामी माग गर्न गएका छौँ। त्यो कुरा केन्द्रीय समितिले कार्यविधि बनाएर हामीसँग छलफल गर्न सक्नुहुन्थ्यो। त्यो विषयमा केन्द्रीय समिति आउनै चाहनु भएन। तेस्रो कुरा हामीले के भन्यौँ, तपाईँहरूको यो दायित्व 17(1) अनुसारको जुन कार्य समितिको दायित्व 4 वर्षमा हामीले चाहिँ समयमा गर्ने महाधिवेशन गर्नुपर्ने छ भनेर चाहिँ त्यहाँ भनिएको छ। विषम परिस्थिति नहुँदा 1 वर्ष थप्न सक्ने, त्योभन्दा पनि अर्को 6 महिना थप्न सक्ने वैधानिक व्यवस्थाहरू छन्। त्यो जो हामीले 13औँ महाधिवेशनदेखि 14औँमा आउँदा त्यो पनि हामीले होमवर्कहरू गऱ्यौँ। त्यो परिस्थिति होइन, अहिलेको विषम परिस्थिति हो। तसर्थ हामीले तपाईँहरूले टाइमली महाधिवेशन गर्नुहुन्छ भने विशेष महाधिवेशन त्यतिखेर मात्रै निश्चित हुन सक्छ। हामीले त्यो कुरा पनि हाम्रो प्रस्तावमा राख्यौँ नि। उहाँहरूलाई के भन्नु, तपाईँहरू बढी जिम्मेवार हुनुहोस्, केन्द्रीय समिति बेखबर हो, केन्द्रीय समितिलाई देखाउँदै कार्य सम्पादन समितिले नेपाली कङ्ग्रेसलाई बन्धक राखेको कुरा दाइलाई पनि राम्रो जानकारी छ, श्रद्धेय नेतालाई राम्रो जानकारी छ, देशभरिका कार्यकर्तालाई जानकारी छ कि उहाँहरूले, सुन्नुहोस् न,
होइन, केन्द्रीय समितिको छ नि, महामन्त्रीको भन्नु त काङ्ग्रेसको गगन थापा र विश्वप्रकाश शर्मा होइन, उहाँहरू जिम्मेवार हुनु पर्दैन, उहाँले केन्द्रीय सदस्यता वितरणमा चाहिँ पहल गर्नु पर्दैन।
म तपाईँ यहाँलाई भन्दैछु, होइन, म यहाँलाई भन्दैछु, सिङ्गो केन्द्रीय समितिले, म यहाँलाई भन्दैछु, अलिकति
महाधिवेशन आज किन हुन सकेन भन्दाखेरि गगन थापाको पनि कमी कमजोरी होला नि, त्यो कुरा रियलाइजेसन गर्नुहोस् न रमेशजी।
म यहाँलाई भन्दैछु, केन्द्रीय समिति कार्य सम्पादन तपाईँको चाहिँ पदाधिकारी भन्दा उहाँहरू पनि त्यो भित्र नपर्ने भन्ने होइन, तर उहाँले कति प्रयास गर्नुभयो भन्ने कुरा त हामीले नजरअन्दाज गर्नु भएन नि। उहाँले कतिपटक आवाज उठाउनुभयो, कतिपटक नोट अफ डिसेन्ट लेख्नुभयो, कतिपटक नोट अफ डिसेन्ट लेख्ने कुरा गर्नुभयो भनेपछि बहुमतको नाममा जसरी युवा नेताहरूलाई, हाम्रा महामन्त्रीहरूलाई त्यहाँभित्र चाहिँ कर्नलिङ गर्ने प्रयत्न आदरणीय नेताहरूबाट भएको छ, त्यो कुरा चाहिँ अत्यन्त कार्यकर्ताहरूले नजिकबाट निहालिराखेको अवस्था छ। अर्को कुरा, जति पनि क्राइटेरियाहरू निर्माण गरिन्छ नि, हामीले टिकट वितरणको चाहिँ संसदीय बोर्डको कुरा गर्नुहोस्, अरूका कुरा गर्नुहोस्, हामी आज एउटा कुरा गर्छौँ, भोलि अनुकूलतामा त्यो कुरा भत्काइदिइहाल्छौँ। सानो उदाहरण यहाँलाई म दिउँ, अहिलेको यो विषम परिस्थितिमा पनि उहाँहरूले अस्ति समानुपातिको नाम चाहिँ प्रस्ताव गर्ने क्रममा 2074 सालभन्दा 64 सालभन्दा पछाडि समानुपातिक समावेशीमा बसेका मान्छेहरूलाई अब हामीले डबल अधिकार, डबल फेरि अवसर नदिने भनियो।
रिपिट नगर्ने।
तर अहिले तपाईँले देख्नुभएको छैन, अहिले चाहिँ अपर हाउसको सन्दर्भमा कुरा गर्नुपर्दा समानुपातिकमा त्यही मान्छे गएको छ, निर्वाचन लड्न तपाईँ त्यही मान्छे गएको छ, जमानत जफत भएको परिस्थिति छ, फेरि त्यही मान्छेलाई अपर हाउसमा पठाएर क्लस्टरको जुन ढङ्गबाट चाहिँ हवाला दिने काम भइराखेको छ भनेपछि नेपाली कङ्ग्रेसको अहिलेको विद्यमान कार्य समिति कार्य सम्पादन सुध्रेको छ त, कार्य समितिलाई त्यो विषयमा अनुमोदनमा लगिएको छ त। र कारण के हो भने कार्य सम्पादन समितिले कार्य समितिलाई पनि बडो गुमराहमा राख्ने प्रयत्न गरिरहेको कुरा हामीलाई महसुस भयो। र हामीले के भन्यौँ, कार्य समितिलाई यो सबै कार्य समितिलाई एक ठाउँमा बोलाएर बहुमत र अल्पमतको कुरा नगरिकन यो विशेष महाधिवेशनको प्रस्तावमा व्यापक छलफल गरेर तपाईँले टाइमली महाधिवेशन गर्नुहुन्छ भने हामीले डेटै तोकेर मङ्सिरको 28 गतेभन्दा अगाडि तपाईँहरूले त्यो गरिसक्नुहुन्छ भने हामीलाई त्यो मान्ने छ हामीले भन्यौँ। र केन्द्रीय समितिले तपाईँको चाहिँ एउटा चाहिँ सहमतिमा एउटा प्रस्ताव लिएर आयो।
हाम्रो श्रद्धेय कार्यवाहक सभापतिजीको प्रस्तावमा जुन कार्यतालिका आयो, त्यो कार्यतालिका सुन, कार्यतालिका हामीले सहर्ष रूपमा स्वीकार्यौँ नि।
होइन, कार्यवाहक सभापतिले के ल्याउनु भयो? आजको दिनमा चाहिँ काङ्ग्रेसलाई तपाईँहरूले किन फुटाउन खोज्नु भएको छ क्या?
हामीले फुटाउन खोजेका छैनौँ, हामीले प्रष्ट भनेका छौँ काङ्ग्रेस फुट्दैन, हामी भाग्दैनौँ, हामी लोभिँदैनौँ, हामी छोड्दैनौँ।
तपाईँले भनेर हुन्छ विशेष महाधिवेशन आयोजना गर्ने, प्रतिनिधिहरूलाई काठमाडौँ बोलाउने अनि काङ्ग्रेस फुट्दैन भन्न मिल्छ?
अहिलेको अवस्था के हो भने देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामीले अहिले हाम्रो मात्रै कुरा नगरौँ, हामी केन्द्रीय समितिको, जिल्लाका सभापतिको, प्रदेशका कुरा नगरौँ, महाधिवेशन प्रतिनिधिहरू पनि हाम्रा नेताहरू हुनुहुन्छ।
आज काङ्ग्रेस दुई भाग छ, आज दुईवटा काङ्ग्रेस भइसक्यो देशमा, एउटा शेरबहादुर देउवा काङ्ग्रेस, अर्को गगन थापा काङ्ग्रेस।
अहिले त्यसरी नहेर्नुहोस् न तपाईँले।
तपाईँले भनेर हुन्छ, आइसक्यो, भाष्यहरू खराब भइसक्यो।
अहिले हामीले महाधिवेशन प्रतिनिधि बन्ने बेलामा हामी यो या त्यो ठाउँमा उभियौँ होला, तर नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेको र महाधिवेशन भनेको चाहिँ हाम्रो सर्वोच्च निकाय भएको कारणले हामीले त्यसरी कर्नरिङ गरेर कसैलाई लान्छना लगाउने गरी बोल्नु हुँदैन। तसर्थ महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँमा बोलाएर गरिने भेला हामीले केन्द्रले नै त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ, हामीले प्रस्ताव गरिराखेका थियौँ। त्यो परिस्थिति नआउँदा श्रद्धेय महामन्त्रीज्यूहरूले हाम्रो जुन वैधानिकतामाथिको कुरा थियो त्यो जायज छ भनेर जुन आज पत्रचार गरिसकेको अवस्था छ, यसले वैधानिकता प्राप्त गरिसकेको छ। विशेष महाधिवेशनको चाहिँ विशेष महाधिवेशनमा उहाँहरूको उपस्थिति र सँगसँगै केन्द्रीय समितिका श्रद्धेय सबै नेताहरूको सभापतिज्यू लगायतको हामीले उपस्थितिको अपेक्षा गरेका छौँ र हामी अझै पनि आशावादी छौँ। नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू भनेको
देवेन्द्रजी,
हजुर,
धेरै यस्तो कुरामा व्यवस्थापन गर्न सक्ने हो।
आज तपाईँले चाहिँ नि जिब्रो चपाएर कुरा नगर्नुहोस्। तपाईँलाई मैले राम्रोसँग चिनेको छु, किनभने तपाईँ सशस्त्र द्वन्द्वको बेला गृह राज्यमन्त्री हुँदाखेरि प्रचण्डको टाउको मूल्य तोक्ने मान्छे तपाईँ।
हेड रिवार्डको
50 लाख भनेर तोके तपाईँले रिपोर्टर्स क्लबमा, त्यो सिएनएनमा न्युज बन्यो, समाचार बन्यो। आज तपाईँ रमेश धमलाको कुरासँग विमति राख्न सकिरहनु भएको छैन,
होइन ऋषिजी सुन्नुहोस् न,
किन उहाँले प्रश्नमा भन्नुभएको छ तपाईँहरूको निकम्मापन, तपाईँहरूको छ नि असक्षमता, उहाँले त भनिसक्नु भयो केन्द्रीय समितिलाई।
हिजो ऋषिजी खैर उहाँले के भनिराख्नु भएको छ त्यतापट्टि म ध्यान दिन्न, मात्र के भने हामी त काङ्ग्रेस हो, जुन जसको नेतृत्वलाई जसले स्वीकारे पनि हामी एउटै ठाउँमा एउटै लक्ष्यमा पुग्ने हो। त्यस कारण हाम्रो यहाँ फरक होला, नेतृत्व फरक होला, तर गन्तव्य एउटै हो। अर्को कुरो सबभन्दा पीडा 23-24 गतेको जुन छ, एउटा 23 गतेको जुन आन्दोलन भयो, त्यसपछि 24 गते जुन किसिमले देशभरि चाहे हाम्रा श्रद्धेय नेता शेरबहादुरजीको माथि भएको आक्रमण होस् या नेपाली काङ्ग्रेस आबद्ध कैयौँ हरेक अधिकांशतः साथीहरूका घर जले, तोडफोड भयो, आगजनी भयो, र त्यसपछि जुन किसिमका घटना घटे, जुन किसिमको हत्या भयो, जुन किसिमको एउटा भनौँ अत्यधिक बल प्रयोग गरियो, अब त्यसमा दोषी को हो के हो आयोगले भोलि छुट्याउला, तर त्यो पीडामा हामी हाम्रा नेपाली काङ्ग्रेस सबै एउटा परिवार हो। कोही पनि यदि कहीँ पीडित छ भने, दुःख केही आइपऱ्यो भने हामी मिलेर त्यसलाई सहयोग गर्नुपर्ने। त त्यो पीडामा जसरी हामी विशेष अधिवेशनको लागि हस्ताक्षर गर्न थाल्यौँ, त्यहाँ हामीलाई पनि पीडा भयो। अहिले हामी आफूलाई केन्द्रित के गर्नु पर्यो, सुन सुन होइन, त्यो त अधिकार हो, गर्न पाइन्छ, तर पहिले हामी हस्ताक्षर के को लागि गर्नुपर्ने थियो भने जुन किसिमको एउटा घुसपैठ भयो जेनजी आन्दोलनको नाममा, हाम्रा नेताहरूमाथि आक्रमण भयो, प्रहार भयो, आगजनी भयो, लुटपाट भयो अनेक जिल्ला जिल्लामा, त्यसको विरुद्धमा हामी किन हस्ताक्षर गर्न सकेनौँ?
होइन, हस्ताक्षर त गरे नि त 54% महादेश प्रतिनिधिहरूले।
त्यसको विरुद्धमा हामी किन जान सकेनौँ? हाम्रा एमालेको युवा नेतालाई त हामीले देख्यौँ नि, सडकमा ओर्ले नि, चुनौतीहरू दिए नि, महेशजीको कुरा गर्ने हो भने। तर हाम्रो खै त हाम्रा युवा नेताहरू त्यसको विरुद्धमा ओर्लेको? अनि अहिले हतार, त्यसपछि फेरि अहिले विशेष अधिवेशन, त्यो अधिकार हो, ठिक छ, त्यसमा पनि कहीँ कमी कमजोरी हाम्रो पार्टीले पनि जुन अघि कुरा आयो, धमलाजी जुन भन्नुभयो, अब त्यहाँ विभेदहरू या अपराध राष्ट्रिय सभाहरूमा हेर्नुहोस्, हाम्रा नेतृत्व सुन्नुहोस्, हाम्रा ऋषिजी, हाम्रा नेतृत्वले सुन्नुहोस् न, हाम्रा नेतृत्वले राम्रो गरिदिए भएदेखि आज हाम्रो भित्र यो अवस्था हुन्न थियो।
होइन, अब तपाईँहरूको काम छ नि आज पार्टीलाई लथालिङ्गै पार्ने, भत्ताभुङ्ग पार्ने, कमजोर बनाउने क्या? केन्द्रीय कार्यालयमा बसेर केन्द्रीय समितिमा तपाईँहरू न छलफल गर्नुहुन्छ। काङ्ग्रेसलाई आज किन कमजोर बनाउनु हो?
हाम्रा नेतृत्वबाट पनि सुन्नु, हाम्रा नेतृत्वबाट त्रुटि भएछ, तर सच्याउने ठाउँ त्यही हो, केन्द्रीय कार्य समिति हो, सडकमा होइन नि।
अनि नेतृत्व पक्षतामा किन हुन्छ आज? तर केन्द्रीय कार्य समिति सच्याउन सकेन नि त।
सो किन त्यहाँ त हामी त दबाउ त दिइरहेको थियौँ।
तपाईँ भएर के अनि तपाईँको कुरा सुन्नुहुन्छ पार्टी सभापति शेरबहादुर देउवाले, पूर्णबहादुर खड्का कार्यवाहक सभापति त।
हामी सुन्नुहोस् न, सुन्ने नसुन्ने हाम्रो दायित्व उसलाई दबाउ दिने, प्रेसर दिने, र त्यो प्रेसरको आधारमा आफ्ना कार्यकर्ताहरूलाई तयार गरेर जे जसरी जुन रूपमा हुन्छ त्यो माध्यम के हो भने पार्टीभित्र पनि त अधिवेशन हुन्छ नि, अधिवेशनको माध्यमबाट नेतृत्व परिवर्तन गर्ने हो। भोलि हामी 15औं महाधिवेशनमा जाँदाखेरि हामीले नयाँ नेतृत्व कसलाई ल्याउने के ल्याउने भन्ने भोटिङ राइट त हामीसँग छ नि। हाम्रा महाधिवेशन प्रतिनिधिहरूले भोलि त आफ्नो नेतृत्व चयन गर्छ नि, त्यसलाई कसैले रोक्न सक्दैन। त्यसका हामी त्यसको समय सापेक्ष हुन पर्यो, समय अनुकूल छ कि छैन। अहिले हामी आपसमा विवाद गर्ने यही बेला हो।
हामी यदि निर्वाचन नभइदिएदेखि हामी यसै होमिन्थ्यौँ, एउटा निष्कर्षमा एउटा निर्णयमा जान्थ्यौँ। तर अगाडि निर्वाचन छ, राष्ट्रिय सभाको निर्वाचनको लागि तयारी भइराखेको छ। अब त्यसपछि हाम्रो प्रत्यक्ष निर्वाचनको, प्रतिनिधि सभाको निर्वाचनको तयारी छ। यही 6 गते आउने, अब त्यसको पनि नोमिनेसनहरूको तयारी गर्नु पर्यो, पार्टीले अब संसदीय बोर्ड तयार गर्नु पर्यो। हामी आफ्नो भित्रको जुन लडाइँ छ अहिले तत्काल थाती राखेर भोलि फेरि,
तर आज काङ्ग्रेसलाई सुधार्नु पर्यो क्या। गगन थापाको भनाइ यथास्थितिमा काङ्ग्रेस अगाडि बढ्न सक्दैन।
तर मलाई हेर्नुहोस् ऋषिजी, मलाई के विश्वास छ भने यो विशेष अधिवेशनमा जसरी मैले महामन्त्री हाम्रो शर्माजीको जसरी आयो नि उहाँको वक्तव्यहरू आइरहेछ र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने विश्वजीले जुन राख्नुभयो, हामी कुनै हालतमा पार्टीलाई फुट्न दिन्नौँ। यदि त्यस्तो केही आयो भने म यो हलबाट बाहिर जान्छु र सबै तपाईँहरू बाहिर आउनुहोला भनेर जुन आह्वान गर्नुभयो नि, त्यसले गर्दाखेरि एउटा के विश्वास छ भने चाहे गगनजी, चाहे विश्वजी वा यतातिर अब पूर्वबहादुर खड्काजी जुन कार्यवाहक सभापति हुनुहुन्छ, कसैले पनि चाहन्न यो पार्टी ब्रेक होस्, टुटोस्।
यो त दोहोरो कुरा भयो। हेर्नुहोस्, काङ्ग्रेसमा चाहिँ द्वैत मनस्थितिको कुरा नगर्नुहोस् तपाईँ।
हिजो हामीले पीडा त भोगेको, हिजोको बेलामा ऋषिजी, हिजो गिरिजाप्रसाद कोइरालाजी हुँदै गर्दाखेरि हामी त्यो बेला शेरबहादुर साथमा थियौँ नि, हामी पनि त पार्टीबाट अलग भएर प्रजातान्त्रिकमा गएको हो नि, पीडा त भोगेको हो नि।
विशेष महाधिवेशन भनेको पार्टीलाई विभाजन गर्ने नै हो, काङ्ग्रेस फुटाउने चलखेल हो।
त्यो पीडा भोगेर फेरि हामी त फेरि मूलधारमा आयौँ। आज फेरि त्यही गल्ती नदोहोरियोस्, दबाव दिने हो, हाम्रो नेतृत्वले गलत गरेका छन्, पुरै उनीहरूले राम्रो गरे म भन्दैन, त्रुटि भएका छन्, पारदर्शी भएन, आफ्नै नातावाद विभिन्न वाद चलाएर हरेक ठाउँमा
देखियो नि त, समानुपातिकमा देखियो, राष्ट्रिय सभाको निर्वाचनमा देखियो, नातावाद कृपावाद।
जुन किसिमले उहाँहरूले मूल्याङ्कन गर्नु पर्ने हो त्यो गर्नुभयो, कमी कमजोरी भएको छ।
राम्रा योग्य मान्छे छ, तपाईँहरूले छैन विज्ञ लानुपर्ने राष्ट्रिय सभामा।
सुन्नुहोस् न, त्यो हामीहरूको
चुनाव हारेको, समानुपातिकमा परेको मान्छेलाई राष्ट्रिय सभा सांसद बनाउने।
मैले भने आज त्यस्तै कमी कमजोरीले गर्दाखेरि आज यो
तपाईँहरू सुध्रिनु भयो जेनजी आन्दोलन स्पिडपछि भावना अनुसार काम गर्नुभयो।
जेनजी आन्दोलनले सुधार्ने नै उनीहरू पनि त सुध्रेछन् र जेनजी आन्दोलनमा बनेको सरकारभित्र जो गएका थिए या जो आए, जसलाई जसलाई ल्याइयो, के उनीहरू पनि सुध्रेका छन् र?
तपाईँहरू चाहिँ सुध्रिनु पऱ्यो नि, काङ्ग्रेस सच्चिनु पऱ्यो क्या।
त्यो होइन, त्यो उनीहरू सुध्रेन भने हामी नसुध्रिने भन्ने कुरा होइन। हामी विगतका इतिहासलाई हेरेर मिलेर जानु बाहेक अरू कुनै विकल्पै छैन। हामी मिलेर जानुपर्छ। र
अब तपाईँहरू मिल्न सक्नुहुन्छ आजको दिनमा अहिलेको अवस्थामा काङ्ग्रेस पार्टीभित्र छ नि यो विशेष महाधिवेशनले दुईटा धार त देखियो।
पहिलो कुरा नीतिगत बहस, यो बहस नीतिगत बहस हो। नेपाली कांग्रेस पार्टी विधिबाट चल्ने सिद्धान्त बोकेको पार्टी हो। यसले कानुनी शासनको, कानुनी राज्यको स्थापनाको लागि लडाइँ लड्दै आयो। विधानको धारा 17(2) भएको व्यवस्था केन्द्रीय समितिले बहुमत र अल्पमत टुङ्ग्याउनु हुँदैन भनेर सम्मानित रूपमा नयाँ कार्यतालिका प्रस्तुत गरेर उहाँहरूले एउटा निकास दिने प्रयत्न गर्नुभयो। तर कार्य सम्पादनमा जुन चाहिँ तपाईँको गतिविधिहरू निर्माण भइराखेका छन्, केन्द्रीय कार्य समितिलाई पनि अप्ठ्यारोमा पार्ने र समग्रमा नेपाली कङ्ग्रेसका चाहिँ तमाम गलत तरिकाबाट हरकत गर्ने गतिविधि गरेको हुनाले हामीले त झगडा गरिरहेकै छैनौँ। हामीले त के भनिराखेका छौँ, विधानमा भएको व्यवस्था अनुसार तपाईँहरू यसलाई एड्रेस गर्न दिनुहोस्, देशभरिका साथीहरूको भावना बुझ्नुहोस्, नेपाली कांग्रेस पार्टीका तमाम कार्यकर्ताको चाहना नेपाली कांग्रेस एक भएर बलियो भएर नयाँ नीतिमा परिमार्जन गरेर केन्द्रीय तहदेखि तल्लो तहसम्म भएका कमी कमजोरीलाई हामीले सुधार गरेर जाउँ भनेर हामीले प्रस्ताव गरिरहेको अवस्था छ। नेतृत्वको सन्दर्भमा युवा नेताहरूले प्रश्न भन्नुभएको छ, हामी नेतृत्वमा आतुर गरिरहेका छैनौँ, हामीले हतार गरिरहेका छैनौँ। तर आम जनताले, म यहाँलाई भन्दैछु, आम
अहिले तपाईँले हतार नगरेको भए विशेष महाधिवेशन किन बोलाएको त? पदमा पुग्नुको लागि, सभापति बन्नुको लागि होइन।
जनताले चाहना गरेको जस्तो पार्टी निर्माण गर्ने दायित्वमा त हामी छौँ नि। आम जनताको भावना के छ, कार्यकर्ताको भावना के छ, महाधिवेशन प्रतिनिधिहरू के भन्न चाहनुहुन्छ भन्ने कुरा उहाँहरूले आफ्नो अधिकार प्रयोग गरेर, त्यो त हाम्रो अन्तर्निहित अधिकार हो। जसरी केन्द्रीय समितिको अन्तर्निहित अधिकार समयमा महाधिवेशन गराउने, कार्यकारी अधिकार सहितको सम्पूर्ण निर्णयहरू गर्ने, जस्तो अस्तिको निर्णय उहाँले केन्द्रीय समितिमा पछि अनुमोदन गर्ने गरी कार्य सम्पादनले निर्णय गर्नुभयो। कार्य सम्पादनले गरेको निर्णय नमान्ने हामीसँग कुनै छुट छ? किनभने बहुमतको सहुलियत बोकेर बसेको केन्द्रीय समितिले गरेको निर्णय नमान्ने हामीसँग छुट छैन। हामीले आफ्नो ओपिनियन राखौँला। तसर्थ कुरा के हो भने नेपाली कांग्रेस पार्टी विधिको शासनमा चाहिँ स्थापित भएर काम गर्छ कि गर्दैन र विधानमा लेखिएको व्यवस्थालाई विधिवत रूपमा स्थापित गर्न चाहन्छ कि चाहँदैन भन्ने कुरा चाहिँ आज घनीभूत रूपमा उठेको छ। श्रद्धेय केन्द्रीय सदस्यहरू जो चाहिँ अहिले 30 जना केन्द्रीय सदस्यहरूले यो बहुमत र अल्पमतको खेलमा लानुहुन्न भनेर प्रयत्न गरिराख्नु भएको छ।
तर काङ्ग्रेस आज बहुमत र अल्पमतको खेलमा छ क्या।
र हामीले अहिले के भनिरहेका छौँ उहाँहरूलाई पनि,
तपाईँहरू बहुमत पुर्याउन लाग्नु भएको छ अनि शेरबहादुर देउवा रोक्न लाग्नु भएको छ।
अब राजनीतिमा सुन्नु, राजनीतिमा आफ्ना पल्ला भारी पार्ने गरी गर्ने प्रयत्नहरू राजनीतिमा हुन्छन्।
आइसक्यो त उहाँको कडा निर्देशन।
तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा यति सुझबुझ छ, यति संयमता छ, यति धैर्यता छ, यति अनुशासन छ, हामीले गलत हरकतलाई इमिडिएटली के गरेका छौँ, यो गलत भएको छ है, त्यसमा हाम्रो संलग्नता छैन हामीले भनेनौँ। श्रद्धेय नेता विमलेन्द्र निधिमाथि जुन दुर्व्यवहार गर्न प्रयत्न गरियो त्यसमा हामीले इमिडिएट के भन्यौँ, त्यो हामी त्यसमा हाम्रो संलग्नता छैन, हामी त्यो प्रकारको हरकत चलाइराखेका छैनौँ। कुनै पनि नेताहरूप्रति हामी त्यसरी कुनै प्रकारको चाहिँ लान्छना लगाउने गरी बोल्दैनौँ। यो नीतिगत बहस हो, नीतिगत रूपमा हामीले प्रस्ताव अगाडि सारेका छौँ र नेपाली कङ्ग्रेस पार्टीले आफ्नो विधानमा भएको व्यवस्थालाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुपर्छ।
होइन, तपाईँहरू भनिरहनु भएको छ हामी आक्रमण गर्न चाहँदैनौँ।
क्लियर छ।
आज पनि त झगडा भइरहेको छ त, जताततै समस्या छ नि त काङ्ग्रेसमा, जिल्लामा झगडा छ,
होइन, तपाईँले छलफल बहसलाई तपाईँले झगडा भन्नु भएन। त्यो त
गुटको बिचमा झगडा छ।
लोकतान्त्रिक पार्टीमा विचार मिल्नेहरूको चाहिँ समूह बन्दछ, विचार मिल्नेहरूको बिचमा समूह बनेर प्रतिस्पर्धा गरिन्छ, त त्यसलाई चाहिँ झगडा भन्नु भएन। तर मूल कुरा के हो भने अहिलेको सन्दर्भमा श्रद्धेय केन्द्रीय सदस्यज्यूहरू सहितको उपस्थितिले हाम्रा चाहिँ पदाधिकारीलाई, श्रद्धेय सभापतिज्यूलाई यो विशेष महाधिवेशनमा बोलाएर हामीले त्यसलाई एउटा निश्चित गन्तव्यमा पुर्याउने गरी उहाँहरूको भूमिका चाहिँ आज नेपाली कङ्ग्रेसका कार्यकर्ताले खोजिराखेको छ। हामीले त्यो कुराको अपेक्षा गरिराखेका छौँ। यसलाई वैधानिक रूपमा जसरी 14 सालमा सुवर्ण शमशेर र बीपी कोइरालाको बीचको चाहिँ समन्वयात्मक सम्बन्धले जुन निकास निक्लियो, आज पनि त्यो निकास निक्लेर आगामी पुस्तालाई हामीले नेपाली कङ्ग्रेस पार्टीका नेताहरू यति खारिएका हुन्छन्, यति जिम्मेदार हुन्छन्, महाधिवेशन प्रतिनिधिहरू यति चाहिँ क्वालिफाइड भएर चाहिँ जिल्ला जिल्लामा काम गरिराखेका छन् हुन्छन् भन्ने कुराको चाहिँ आज पुष्टि गर्नुपर्ने अवसर पनि आइराखेको छ।
तर महाधिवेशन प्रतिनिधिहरूले पनि त कतिपयले सही गरेकै छैन भनेर नाम फिर्ता लिन थाले नि त। फेरि
त्यो त कार्यविधि बनाएर केन्द्रीय समितिले अहिले पनि भोलि पनि उहाँहरूले हाम्रो पदाधिकारी सुन्नुहोस् न,
होइन, तपाईँले किर्ते गर्नुभयो रे, पैसा दिएर कतिपयले हस्ताक्षर गराउन लगाउनु भयो, पैसा दिएर क्या आइसक्यो प्रमाणहरू।
अहिले त साइन्स, म यहाँलाई भन्दैछु, अहिले त विज्ञान र प्रविधिको जमाना हो यो, हिजो जस्तो जमाना होइन। अहिले विज्ञान र प्रविधिले तुरुन्तै त्यसलाई चाहिँ भेरिफिकेसन गर्न सकिन्छ नि।
तपाईँहरूले एकजनालाई महाधिवेशन प्रतिनिधिहरूलाई 1 लाखदेखि 10 लाखसम्म दिएको कुरा बाहिर आयो।
मैले यो अब मोफसलमा के कुरा आयो त्यो कुरा मैले सुनिराखेको छैन।
बाहिर मफसलमा मैले सुनेको पैसामा तपाईँहरू महाधिवेशन प्रतिनिधि किन्दै हुनुहुन्छ अरे।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने कार्यविधि बनाएर होइन, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने सुन्नुहोस् न, कार्यविधि निर्माण गरेर हस्ताक्षर तपाईँको चाहिँ भेरिफिकेसन गर्ने कुरा उहाँहरू तयार हुनुहुन्छ भने अहिले हामी चाहिँ विशेष महाधिवेशनको पक्षधरहरू हामी तयार छौँ।
यस्तो अवस्था काङ्ग्रेस पुगिआयो क्या।
हामीले चाहिँ भनिराखेका छौँ यो त लोकतान्त्रिक विधि अनुसार चल्ने पार्टी हो नि। हामीले 51% बहुमतको चाहिँ त्यहाँ चाहिँ प्रस्ताव गर्न सकेनौँ भने हामीले आत्म आलोचित हुँदै स्वीकार गर्नु पर्दैन, हामीले गलत गऱ्यौँ हामीले भन्नु पर्दैन। हामीले विपक्षीसँग प्रतिस्पर्धा गर्दा बहुमतले चाहिँ विजय गरेको कुरालाई मान्नुपर्ने अनि आफ्नो पार्टीभित्र चाहिँ हामीले नमान्ने भन्ने हुनसक्छ। त्यसर्थ यो कसैको हट लहरबाजी अथवा त्यो आक्रोश या आवेश होइन। नेपाली कङ्ग्रेस पार्टीलाई समय सापेक्षित बनाउने र तमाम कार्यकर्ताले खोजेको नेतृत्व चाहिँ हामीले स्थापित गर्ने यो महत्त्वपूर्ण अवसर पनि हो भन्ने रूपमा हामीले लिएका छौँ। तसर्थ यो झगडा छ, यहाँ विवाद हुन्छ, मारामार हुन्छ, यो सबै कुराप्रति हाम्रो कुनै चासो छैन। हामीले एउटै मात्रै कुरा के उठाइराखेका छौँ भने यो विधानमा अन्तर्निहित अधिकारहरूको व्याख्या र प्रयोग चाहिँ सही ढङ्गले गर्नु पर्यो। अवसरको खोजी र बाँडफाँड गलत ढङ्गबाट भइराखेको छ, चाहे त्यो समानुपातिको कुरा गर्नुहोस्, चाहे त्यो अपराउसको कुरा गर्नुहोस्, चाहे त्यो राजनीतिक नियुक्तिका कुरा गर्नुहोस्, एउटै मान्छेलाई तपाईँले चाहिँ ट्रिपल डिजिटमा तपाईँको चाहिँ अवसरहरू दिइराखेको छ, त्यही मान्छे राजनीतिक नियुक्ति खाइराखेको छ, त्यही मान्छे राजनीतिक नियुक्तिबाट बाहिर निक्लिन पाएको छैन, उसलाई चाहिँ अर्को राजनीतिक अवसर त्यो राजनीतिक नियुक्ति होइन, नेतृत्व गर्ने अवसर प्रदान गरिएको छ भने त्यहाँभित्र विभेद छैन, त्यहाँभित्र अन्याय छ कि छैन? आज नातावाद, कृपावाद, चाकरीवाद यसरी चाहिँ तपाईँको चाहिँ हाबी भइरहेको अवस्था छ भनेपछि यो कुरामा तमाम कार्यकर्ताले उठाइराखेको छ, जुन कुरामा श्रद्धेय नेता हाम्रो चाहिँ आदरणीय चाहिँ देवेन्द्रराज कँडेल हाम्रो केन्द्रीय नेता, उहाँ पनि सहमत हुनुहुन्छ नि, उहाँले पनि यो सबै कुरा चाहिँ भोगेर आइराख्नु भएको छ नि।
होइन देवेन्द्रजी, आज रमेशजीको तर्कसँग तपाईँको सहमति छ, त्यसमा तपाईँहरूले जे पाए त्यही गरिरहनु भएको छ, तपाईँहरू निकममा हुनुहुन्छ, तपाईँहरू भ्रष्ट हुनुहुन्छ, तपाईँहरू अनैतिक हुनुहुन्छ, उहाँको भनाइअनुसार नातावाद कृपावादमा तपाईँहरू लाग्नु भएको छ।
होइन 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 ऋषिजी हेर्नुहोस्, सुन्नुहोस् न रमेशजी, सुन्नुहोस् न, उहाँले त्यो भन्दै भन्नुभएको छैन, उहाँले भन्नुभएको छैन। रमेशजीको भनाइअनुसार केही त्रुटिहरू छन्, कमी कमजोरी, त्यो त हामीले पनि स्वीकारेका छौँ। त हो, त्यो कुरोलाई हामीले चाहिँ दबाउ दिनुपर्छ। त्यस्ता नहुन्। एउटा के हो भने ऋषिजी, अहिले जुन हाम्रा भनौँ श्रद्धेय नेता शेरबहादुरजी हुनुहुन्छ, अब उहाँ त चुनाव लड्नुहुन्न नि, उहाँ त दुई कार्यकाल विधान होइन, सुन्नुहोस् न, हाम्रा
तर पनि उहाँ त लोभी हुनुभयो नि त। काङ्ग्रेसको सभापतिले त युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरे अब के हुन्थ्यो जेनजी आन्दोलनपछि?
एमालेका नेताले संविधान आफ्नो विधान संशोधन गरेर जसरी फेरि उहाँहरू आउनुभयो नि, त्यो त नेपाली काङ्ग्रेसको तत्कालीन भनौँ अहिलेको सभापति शेरबहादुरजीले त गर्नु भएन नि। उहाँले त विधानले दुई कार्यकाल दिएको थियो, सद्यो सिद्धियो। अब हामी पनि चाहन्छौँ नयाँ नेतृत्व आओस् अगाडि। अहिले कार्यवाहकको रूपमा पूर्णबहादुर खड्काजीलाई नेतृत्व स्वीकार्ने कि नस्वीकार्ने, नयाँ नेतृत्व भन्ने कि नभन्ने। र अहिले जुन किसिमको विषय
नयाँ नेतृत्व होइन, कार्यवाहक सभापतिले कामै गर्न सक्ने भने गगन थापाले आलोचना गरे होइन, रबर स्टाफ भने रबर स्टाफ।
त्यो त अब जब हाम्रो 15औं महाधिवेशनले त नयाँ नेतृत्व चुनिहाल्छ नि, उहाँलाई रिपिट गर्छ या उहाँ लड्नुहुन्छ कि लड्नुहुन्न, पूर्णजी लड्ने कि शेखरजी आउने कि गगनजी आउने, कोजी आउने, त्यो त हाम्रो आफ्नो पर्सनल आफ्नो चोइस हो। जसलाई जसको पछि बहुमत कार्यकर्ताले जसलाई रुचाउँछन् उसलाई बनाउँछन्, त्यसमा कुनै दुई मत छैन।
त्यसमा अहिले जब शेरबहादुरजीको अब दोहोरिने चान्सै छैन भने अहिले हामी समय परिस्थिति भइदिए भएदेखि हामी पनि दबाब दिन्थ्यौँ, विशेष अधिवेशन होस् या अधिवेशन होस्।
तर आज तपाईँ भनिरहनु भएको छ अहिलेको अवस्थामा छ नि शेरबहादुर देउवाले राम्रो काम गर्नुभएको छ, तर उहाँले त पूर्णबहादुर खड्कालाई त निमित्त मात्रै बनाइदिनु भयो, कामै गर्न दिनु, अधिकारै दिनु भएन।
सुन्नुहोस् न, अब हो होइन दिनुभयो दिनु भएन त्यो त उहाँले जान्ने हो। हामीले बाहिरबाट हेर्दाखेरि त उहाँ कार्यवाहक सभापति हो, अब उहाँ नै अब नयाँ नेतृत्व लिइराख्नु भएको छ अहिलेको तत्काल यो विषम परिस्थितिमा। त्यसो त्यसलाई हामीले इग्नोर गर्न मिल्दैन र हामी पार्टीमा धैर्यता राख्नुपर्छ। हिजो हामीले पीडा त भोगिसकेका छौँ, हिजो त हामीले पार्टी एकचोटि फुटाएर हेरिसक्यौँ, फेरि फर्केर आउनु पर्यो।
तर सभापतिले सबैलाई मिलाउनु पर्दैन, उहाँको दायित्व जिम्मेवारी होइन।
त्यो उहाँको दायित्व हो। उहाँले कतिको प्रयास गर्नुभयो भएन भन्ने कुरो
उहाँ पूर्वाग्रही बन्न मिल्छ, उहाँले निषेध गर्न मिल्छ।
निषेध कहीँ गर्नुभएको छैन, तर हामीले पनि त्यति हदसम्म डिमान्ड राखौँ जसलाई पुरा गर्न सकिन्छ। समय परिस्थितिलाई हामीले हेर्न पर्यो। अहिले चुनावको मुखमा अहिले नै नेतृत्व चेन्ज गरिहाल भनेर के त्यो सम्भव होला? त्यसले पार्टीलाई हित गर्छ होइन?
अहिले त्यो त परिवर्तन असम्भव छ आजको दिनमा, जनता जान्न चाहन्छ।
सुन, विशेष अधिवेशनबाट नेतृत्व परिवर्तन गरेर बिचमा फेरि क्लब भोलि कोर्ट अड्डा अदालतमा जानलाई अनि हामी त्यतातिर लड्ने कि हामी चुनावको तयारी गर्ने? त्यसकारण मलाई के विश्वास छ भने हाम्रा दुवै महामन्त्री र संस्थापन पक्षले एउटा निकास दिन्छ र हामी अझै निराश भएका छैनौँ र एउटै ठाउँमा एउटा बिन्दुमा
त्यसो भए तपाईँहरू विशेष महाधिवेशनमा भाग लिन जानुहुन्छ?
भाग हामी भने नि, हामी नियमित अधिवेशनको माध्यमबाट हामीले समयभित्र अधिवेशन हुनुपर्छ।
तपाईँहरू नियमित महाधिवेशन त हुँदैन, वैशाखमा हुन्छ। तपाईँहरू 27 गतिको विशेष महाधिवेशनमा भाग लिने कि नलिने
अहिले यो यसलाई सुन्नुहोस् न, एउटा अधिवेशनको कसरी हुन्छ, एउटा
आजको दिनमा ठ्याक्कै भन्नुहोस् न। होइन, कोट अनकोट क्या भाग लिने कि नलिने देवेन्द्रजी?
हामी जिल्लाको तल्लो तहबाट अधिवेशन गर्दै आएर प्रदेशहरूको सबै अधिवेशनलाई पूर्णता दिँदै अनि बल्ल हामी 15 महाधिवेशनको तयारीमा थियौँ। अब एकैचोटि क्षेत्रीय अधिवेशन गराएर या अब महाधिवेशनको भेला गराएर अनि विशेष अधिवेशनको नाममा नेतृत्व परिवर्तन गर्ने भन्ने जुन सोच हो, अब त्यो मलाई उचित लागेन। त्यसकारण राजनीतिमा अलिकति धैर्यता राख्न पर्यो, हाम्रा युवा नेताहरूले धैर्यता राख्न पर्यो। उहाँले आफ्ना मागलाई पुरै जसरी जुन रूपमा उठाउनु पर्ने त्यो उठाइसक्नु भएको छ, सबैको ध्यान केन्द्रित भइसकेको छ र अब आउने दिनमा यही युवाहरूले नै नेतृत्व गर्ने हो। त्यसै नहतारियौँ, पहिले हामी पार्टीलाई जोगाम। यो मुलुकको अहिलेको आवश्यकता के हो? अहिले निर्वाचनको माध्यमबाट एउटा निकास दिनुपर्ने, त्यो निकास दिनलाई हामी एक भएर जानुपर्छ, त्योभन्दा अरू विकल्प छैन। त्यसकारण यदि नेता बन्ने हो, नेतृत्व लिने हो, यो मुलुक हाँक्ने हो भने अलिक गम्भीर भएर यही मौका हो, यही बेला हामी चाहिँ आफ्नो अभिभावकलाई अलग थलग पारिदिने भन्ने सोच नराखौँ। अहिलेको परिस्थिति के छ? यदि यो निर्वाचन नभइदियो भएदेखि म पनि साथ दिन्थेँ, म पनि त्यसमा लाग्थेँ, तर निर्वाचन अगाडि छ। राष्ट्रिय सभा मैले भनिसकेँ नि, सम्पूर्ण निर्वाचनहरू अगाडि आइसकेका छन्। हामी त्यहाँ लड्ने कि हामी घरभित्र लडाइँ गर्ने? त्यसै यो समय परिस्थिति अनुकूल भएन। उहाँहरूको सोच पार्टीको हितमा, मुलुकको हितमा राम्रो छ, त्यसलाई म नराम्रो भन्दैन, तर समय अनुसार भएन। त्यो समयको कारणले गर्दाखेरि धैर्यता राखिदिन पर्यो र अब वैशाखमा निर्वाचनपछि हामी नयाँ नेतृत्व स्वीकारौँ, नयाँ नेतृत्व दिउँ। भोलि हामी पनि त लाग्न सक्छौँ नि नयाँ नयाँ युवालाई।
त्यसमा विशेष महाधिवेशन नेतृत्व परिवर्तन गर्दैन रमेशजी?
विशेष महाधिवेशनको चारवटा एजेन्डा हामीले प्रस्ताव गरिसकेका छौँ। देशभरिका साथीहरू उपस्थित भइसकेपछि यो विषयमा निर्णय गर्ने अधिकार नै विशेष महाधिवेशनमा उपस्थित भएको महाधिवेशन प्रतिनिधिहरूको हो। महाधिवेशन प्रतिनिधिहरूले यसलाई कसरी निर्णय लिनुहुन्छ?
तर पनि त तपाईँहरूको योजना होला, कार्यक्रम होला, रणनीति होला नि त, मार्गचित्र होला नि त आयोजकहरूको,
हामीले त चारवटा कुरा त प्रश्न राख्यौँ। एउटा टाइमली महाधिवेशन हुन सकेन, उहाँले सारिराख्नु भएको छ।
त्यो कुरा सबैलाई थाहा छ। तर विशेष महाधिवेशन नेतृत्व परिवर्तन कति सम्भव?
अब तिनवटा एजेन्डा
होइन, योभन्दा अगाडि पनि त एक एक वर्षसम्म लम्बियो छ, अहिले मात्रै होइन।
है, तपाईँको तिनवटा एजेन्डा घनीभूत रूपमा छलफल हुन्छ।
यो अधिवेशन त हाम्रो कार्यकाल त जहिले पनि एक वर्ष लम्बिएको हुन्छ,
देशभरिबाट आउनुभएका
पहिला पनि त लम्बिएको हो नि एक वर्ष।
पहिले पनि लम्बिएको छ। त्यस कारण यो नयाँ कुरो होइन।
साथीहरूले त्यो तिनवटा कुरामा निर्णय लिनुहुन्छ। यसमा त मैले अघि नै भने, हामीले जुन 54% चाहिँ हस्ताक्षर सङ्कलन गरेर अगाडि बढाएका छौँ, त्यसलाई उहाँहरूले त्यसलाई हस्ताक्षर सिग्नेचरी एथोरिटी के हो भन्ने कुरामा जुन प्रश्न उठाइराख्नु भएको छ, त्यसलाई पनि सूक्ष्म ढङ्गबाट हामीले त्यसलाई पनि प्रमाणीकरणमा हामी लाने गरी तयारी गरिराखेका छौँ। हामी के चाहँदैनौँ भने नेपाली कङ्ग्रेसका अहिलेको यो विशेष महाधिवेशन पक्षधरहरू गैर प्रजातान्त्रिक, गैर लोकतान्त्रिक विधिबाट, विधिको शासनभन्दा बाहिरबाट गएर कुनै पनि कुरा चाहिँ यो पार्टीमा स्थापित गर्न हामी चाहँदैनौँ। किनभने हामीलाई राम्रो जानकारी छ, यो पार्टीको नेतृत्व श्रद्धेय नेताहरूको हातमा आइराखेको छ। यो समय मात्रै कुर्न पर्ने अवस्था हो। त्यस कारणले गर्दा जिम्मेवार ढङ्गबाट देशभरिका महाधिवेशन प्रतिनिधिहरूको भावना के छ, चाहना के छ, आवश्यकता के छ, के सोचेर आइराख्नु भएको छ भन्ने कुरा उहाँहरूसँग घनीभूत रूपमा छलफल गरेर हामीले प्रश्न भनेका छौँ।
होइन, तपाईँले छ नि दोक्ला कुरा नगर्नुहोस् र प्रष्ट कुरा भन्नु।
हामी पार्टी फुटाउने प्रस्ताव लाँदैनौँ, हामी पार्टीबाट भाग्दैनौँ, हामी छल्दैनौँ।
विशेष महाधिवेशन नेतृत्व परिवर्तन हुन्छ हुँदैन मेरो प्रश्न।
मैले भने यो जिम्मेदारी त हामीले कसलाई दिइसक्यौँ? के देशबाट आउने महाधिवेशन प्रतिनिधिहरूलाई हामीले दिइसक्यौँ, यो एजेन्डा त हामीले प्रस्ताव गरिसक्यौँ। त्यस कारणले गर्दा यो विषयमा त अब हामीले नै तपाईँ के गर्छौँ भन्ने कुरा होइन, यो महाधिवेशन प्रतिनिधिहरूले लिने निर्णय हो।
अब धमलाजी, यसमा के हो भने हेर्नुहोस्, कुनै पनि निर्णय मास र हुलबाट जमातबाट हुँदैन, त्यहाँबाट गलत हुन सक्छ।
तसर्थ
विधि र प्रक्रिया चाहियो नेतृत्व परिवर्तनलाई।
त्यसमा जो नेतृत्व लिने नेता हो उसले विवेक पुरा गर्नुपर्छ। म हो जनप्रतिनिधि, म आफ्नो क्षेत्रको हो भने मैले बोल्दाखेरि मैले पुरै देशको या म आफ्नो क्षेत्रको प्रतिनिधित्व गरिरहेको छु त्यो किसिमले बोल्ने हो। तर मासले आएर निर्णय गर्छ भन्न लाग्यो भने अस्ति पनि यहाँ 23-24 गतेको मासले त निर्णय गर्यो, के त्यो राम्रो निर्णय हो? हरेक ठाउँमा आगजनी तोडफोड र जुन किसिमको घटना घट्यो अनि त्यो मासबाट निर्णय गर्ने होइन,
जे जे आन्दोलन तपाईँहरूको बिचमा के फरक भयो क्या?
यसलाई यसरी भन्नु पर्यो, तपाईँको
नेतृत्वले निर्णय गर्ने हो।
तपाईँहरू मासको कुरा गरिरहनु भएको छ।
27 गते हामीले चाहिँ गर्ने यो खुल्ला चाहिँ तपाईँको उद्घाटन सत्रबाट लिने चाहिँ निर्णय हो भने त्यसलाई मास भन्न मिल्यो। 28 गतेको जुन बन्द सत्रमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई हामीले बोलाएर गर्ने छलफललाई त्यसलाई मासको संज्ञा दिन मिलेन। त्यो वैधानिक फोरम हो। वैधानिक फोरममा प्रस्ताव गरेको एजेन्डाको उप नेताहरूले आफ्नो ओपिनियन राख्नुहुन्छ, नेताहरूले राजनीतिक प्रस्तावमा छलफल गराउनुहुन्छ, हामीहरू छलफलमा भाग लिन्छौँ, हामीहरू पनि प्रस्ताव राख्छौँ। र हामीले अहिलेको आवश्यकता के हो, जसरी उहाँले कुरा उठाइराख्नु भएको छ, नेपाली कङ्ग्रेस पार्टीमा पहिलो विधानमा परिमार्जन गर्नुपर्ने आवश्यकता हो कि होइन? हामीले के भनिराखेका छौँ, श्रद्धेय नेताहरूलाई सहभागिता जनाउनुहोस्, एकदम आवश्यक छ, एकदम जरुरी छ।
अहिले विधान संशोधन आवश्यक छ किन भन्नु त, के कारण?
किनभने जुन स्वेच्छाचारिता चाहिँ तपाईँको चाहिँ पार्टीमा आज हाबी भएको छ, त्यो स्वेच्छाचारिताको कारणले गर्दाखेरि जुन अवसरको बाँडफाँड र तपाईँको पहिचानमा हामीले अवसरको पहिचान चाहिँ गर्छौँ, बाँडफाँडमा जुन प्रकारको चाहिँ तपाईँले मैले अघि नै भने अप्रजातान्त्रिक गतिविधिहरू सृजना भएको छ, त्यो त गलत छ नि है।
तर 15 महाधिवेशनले त टुङ्गो लगाइहाल्छ नि, 15 महाधिवेशनमा जुन नेतृत्व आउँछ उसले गर्छ।
त्यसले गर्दाखेरि यो विषयमा चाहिँ नीतिमा परिमार्जन हुन्छ। नेतृत्वको सन्दर्भमा आम साथीहरूको बिचमा चाहिँ नेताहरूले के भनिराख्नु भएको छ, यहाँहरूले राम्रो सुनिराख्नु भएको छ, हामीलाई हतार छैन, नेतृत्व गर्न हामी आतुर भइराखेका छैनौँ। तर प्रश्न कुरा के भने आम साथीहरूको चाहना के छ त्यसलाई हामी एड्रेस गर्छौँ।
तर आज चुनावको मुखमा काङ्ग्रेस विभाजित भयो नि त, देशभरि दुई चिरा भयो नि त,
तपाईँले यसरी छलफल गरेको कुरालाई तपाईँले विभाजन जुन कुरा भनिराख्नु भएको छ, कहाँ विभाजन भएको छ काङ्ग्रेस?
मतहरू त आज विभाजित भयो नि त काङ्ग्रेसमा।
यो विषयमा बडो छलफल भएर काङ्ग्रेस रियाक्टिभेट भइराखेको छ अहिले देशभरिका साथीहरू है।
आज देशभरिका कार्यकर्ताहरू कोही गाउँमा छन्, कोही जिल्लामा छन्, कोही काठमाडौँमा।
अहिले चर्चा कसको छ, सबै ठाउँको चाहिँ पार्टी कसरी परिचालित भएको छ।
कस्तो अवस्थामा छ काङ्ग्रेस?
आज हेर्नुहोस्, श्रद्धेय नेताहरू सबैले महाधिवेशन प्रतिनिधिहरूसँग कम्युनिकेसन गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, विभिन्न छलफल बहस चलाइराख्नु भएको छ, के गलत हो के सही हो, हरेक किसिमको चाहिँ तपाईँको चाहिँ विचारहरू आइराखेको छ। मध्यमार्गी धारहरू पनि एकदमै सशक्त भएर आइराखेको छ। उहाँहरूको चाहिँ जुन प्रस्ताव छ अहिले पार्टीमा बडो पोटेन्सियल तरिकाले अहिले स्पेस लिइरहेको अवस्था त हो नि। जो चाहिँ हाम्रो 30 जना केन्द्रीय सदस्यज्यूहरूले जुन विचार ल्याइराख्नु भएको छ त्यो अत्यन्त चाहिँ राम्रो विचार आइरहेको छ। त्यसकारण हामी के चाहन्छौँ, उहाँहरू सहितको उपस्थितिमा हामी घनीभूत रूपमा छलफल गरौँ न, यो पार्टीलाई हाम्रो पार्टी बनाएर अगाडि बढाउने जुन हाम्रो सङ्कल्प हो त्यसलाई अगाडि बढाएर लैजाउँ। र हामीले भनेको कुरा त यहाँले के बुझिदिनु पऱ्यो भने यो पार्टीमा फोर्ने हाम्रो सोच छैन, यो पार्टी हाम्रो छोड्ने सोच छैन, यो पार्टीलाई बिगार्ने हाम्रो सोच छैन, यो पार्टीलाई नेतृत्व गर्ने हाम्रो सोच छ।
तर तपाईँहरू छ नि आज बाहिर एउटा कुरा भित्र अर्को कुरा गरिरहनु भएको छ क्या।
हामीले भनेकोले हामी पार्टी फोड्छौँ।
तपाईँहरू सकेसम्म काङ्ग्रेस फुटाएर विद्रोह गरेर अर्को समूहसँग मिलेर चुनावमा जाँदै हुनुहुन्छ।
होइन ऋषिजी एकातिर हेर्नुहोस्, यो मुलुकको अवस्था के छ हेर्नुहोस्। एक त न त हामी जति पनि सदनमा आउँदाखेरि स्थायित्व सरकार दिन सकेनौँ, यहाँ कुनै पनि पार्टीको बहुमत हुन सकिराखेको छैन। निर्वाचन प्रणालीमा केही त्रुटिहरू छन्, हाम्रो संविधानमा नै केही त्यसलाई मिलाउनु पर्ने, परिमार्जन गर्नुपर्ने। आज स्थायित्व सरकार नहुँदाखेरि मुलुकको हालत बेहाल छ। त्यसैमा आज पार्टी दलहरू पनि आपसमा लड्दाखेरि आप विभाजित हुँदै गर्दाखेरि आज ती शक्तिहरू अगाडि देखा परिराखेका छन् जसलाई कीटाणुको साथ हामीले भन्न सक्छौँ यसको नेतृत्वले गलत गरिरहेछ, जसको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, जसले अनेक सहकारीहरूमा ठगी गरेको छ, तर त्यसलाई पनि आज जनताले हाम्रै कारणले गर्दाखेरि बरु चोर ठिक, त्यो हाम्रै कारणले,
त्यो तपाईँको कारणले हो नि त। तपाईँहरू असक्षम, निकममा काम नलाग्ने, खालि झगडा गर्ने, कुर्सीको लागि चाहिँ मरिहत्ते गर्ने, राम्रो काम गर्दा भए काङ्ग्रेस सुध्रेको भए, जनप्रिय भएको भए यो अवस्था आउँथ्यो।
आज हाम्रै कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू आज यो मुलुकका आम पब्लिकले नेता मानिराखेका छन्। दुर्भाग्य हामी नेपालीहरूको।
तपाईँहरूको कारणले हो नि त।
आज त्यही भने आज हामी आफ्नो घरको लडाइँ छर्लम्म बाहिर ल्याइराखेका छौँ, हामी धैर्यता राख्न सकिराखेका छैनौँ।
कसै एउटा बङ्गाली आफ्नै ढङ्गले।
भोलिको भविष्य, म भोलि चुनाव लडौँला नलडौँला, तर काङ्ग्रेस सही सलामत भइदियोस्। काङ्ग्रेस जसले अनेक क्रान्तिहरू झेल्यो, आज हाम्रा नेताहरू पार्टीभित्रका 6 महिना 3 महिना धैर्यता राख्न सक्दैनन्। चुनाव कहिले? फागुन हो, फागुनसम्म धैर्यता हामी राख्न सक्दैनौँ। अनि जे होस्, आज मुलुकको यो विषम परिस्थितिमा आज आन्दोलनको भरमा, आन्दोलनको कारणले गर्दाखेरि निर्वाचन हुन गइराखेको छ। बिचमा यो मध्यावधि निर्वाचन भनौँ, आज यो कारणले भइरहेछ भने अझै पनि हामी सुध्रिनौँ, हामी अझै पनि मलाई चाहियो नेतृत्व परिवर्तन गर्न पर्यो। अब नेतृत्व त अलग भइसकेछन्। शेरबहादुरजी
एकजना गायकले भन्नुभएको थियो, ए आमा मलाई त्यही केटी चाहियो भने जस्तो तपाईँहरूलाई पनि विशेष महाधिवेशन चाहियो होइन?
सुन्नुहोस् न, सुन्नुहोस्, विधानमा भएको व्यवस्थालाई कार्यान्वयनमा लगेर जुन
ठ्याक्कै भन्नुहोस्,
विधान र कानुन आफ्नो ठाउँ छँदैछ, हरेक ठाउँमा कानुन हेर्न लाग्यो भने त हरेक पाइलामा त त्रुटिहरू देखिन्छन्।
रेस्क्यु गर्नुपर्ने, नेपाली कङ्ग्रेसलाई रेस्क्यु गर्नुपर्ने अवस्था आएको छ होइन? आदरणीय
कानुन मात्र होइन, विधान मात्र होइन, एउटा व्यवहारिकता र मुलुकको अवस्था र पार्टीको स्थितिलाई हेरौँ।
होइन,
हिजो हाम्रा नेताहरू बीबी बाबुले जुन सपना बोकेका थिए, आज हामीले कतातिर लगिराखेका छौँ पार्टीलाई। आज हामी यो द्वन्द्व, आपसी द्वन्द्वलाई धैर्यता राख्न सक्दैनौँ। 15 हरेक हाम्रो कार्यकाल चाहिँ 4 वर्षदेखि लिएर 1 वर्ष त बढ्थ्यो बढ्थ्यो, हाम्रो आफ्नो कार्यकालभन्दा पनि 1 वर्ष त सधैँ बढेको छ। त्यसमा यहाँ 3 महिना 4 महिना पर्खिदिएर के हुन्छ, के पहाड बित्यो।
यसमा त अहिले दुई तिनवटा कुरा चाहिँ अहिले बुझिदिनु पर्यो हजुरले।
भोलिको नेता त मैले भने, मेरो पनि हाम्रो दुवै महामन्त्रीप्रति धेरै आशा मैले राखेको छु। भोलि हामी पनि त्यो नेतृत्वलाई स्वीकारेर हामी पनि चाहन्छौँ सहकार गर्नलाई, तर धैर्यता नभइदिएपछि त यो विषम परिस्थितिमा पार्टीमाथि झन् आपत बढाइदिने, विशेष अधिवेशनको नाममा अहिले जुन किसिमको आवाजहरू उठ्छन्, तपाईँले त्यो साथीहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ सक्नुहुन्न। जो पुराना छन्, जो अलिकति फेस गरेर राखेका छन्, उनमा धैर्यता होला, तर अहिलेका हाम्रा युवा साथीहरूले त्यो काङ्ग्रेसको इतिहास पनि जान्दैनन्। बीबी बाबु को हो भनेर फोटो देखायो भने खै को बुढो मान्छे छ भनिदिन्छन्। नचिनेको मान्छेलाई पनि हामीले प्रतिस्पर्धामा क्षेत्रीय प्रतिनिधि बनायौँ, महाधिवेशन बनायौँ, महासमिति बनाएका छौँ आज। अनि हामी त्यो मासबाट अहिले जे आउँछ सब निर्णय मान्छु भन्ने होइन। मेरो आग्रह छ हाम्रा नेताहरू सबै
तपाईँको प्रस्ताव के आज रमेशजीलाई महाधिवेशन रोक्नुहोस् विशेष?
होइन, रोक्नु छैन, त्यसलाई सकारात्मक रूपमा म नेतृत्व परिवर्तन गराउँछु, यो गर्छु भन्नुभन्दा पनि, किनभने निर्वाचन या त हामी निर्वाचन छोडिदिउँ, आउने फागुन यो 21 गतेको निर्वाचन हामी लड्दैनौँ, हामी हाम्रो कुर्सी चाहियो, हामीलाई यो पद चाहियो, पहिले हामी यसलाई कब्जा गर्छौँ, मुलुक अरूले चलाओस्, पार्टी मैले चलाउँछु भनेर हामी अब त्यसलाई सम्झौता गरौँ। न त यदि मुलुकमा हाँक्ने हो र नेपाली काङ्ग्रेसलाई अगाडि ल्याउने हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्, यो मुलुक चलाओस् र हामी जो युवा साथीहरू नेतृत्व हाँक्छौँ भनिरहेका छन्, भोलिको दिनमा यो मुलुकलाई हामी नयाँ दिशा दिन्छौँ। हाम्रा अग्रजहरूले जुन त्रुटि गरे त्यसलाई म करेक्सन गरेर अघि लग्छु भनेर सङ्कल्पको साथ अघि आउनु पर्यो।
त्यसमा मलाई ठ्याक्कै भन्नुहोस् है देवेशजी, एउटा निष्कर्ष पुगौँ। त्यसमा अबको सभापति शेरबहादुर देउवा वैशाखसम्म बिचमा सभापति परिवर्तन हुने,
उहाँलाई त हामी ससम्मान 15 महाधिवेशनबाट विदा गर्ने हो।
अहिले बिचमै विशेष महाधिवेशन विदा गर्न सक्दैन।
एउटा अभिभावक, एउटा गार्जियनलाई आफ्ना जसले हुर्कायो, जसले ल्यायो, जसले यति पीडा सहेर ल्यायो होला, यदि कहीँ उहाँका त्रुटि छन् भने कानुनी हिसाबले राजले यदि कहीँ केही पाउँछ भने उसले दण्डित गर्ला, त्यसमा हामीलाई कठैबरै भन्न छैन। तर हामी त्यही परिवारको सदस्य हो जसले हामीलाई संरक्षण दियो, जसको विभिन्न कारणले गर्दाखेरि हामी यहाँ आयौँ, के उनको इतिहासलाई हामी बिर्सिदिने? 3 महिनासम्म हामी उसलाई ल ठिक छ 3 महिना हेरौँ, तर त्यो त उहाँले पनि त्यो नहेरिकन कार्यवाहक बनाइसक्नु भएको छ। अनि कार्यवाहकलाई हामीले विश्वास नगर्ने, त्यो पनि पूर्णबहादुर खड्काजी जो किसुनजीको अनुयायी, कृष्णप्रसाद भट्टराईजीको, जसको किसुनजीको जुन हालत छ त्यही हालत उहाँको पनि हो, उहाँको पनि आफ्नो केही छैन, कहीँ कुनै किसिमको आरोप छैन, कुनै किसिमको विवाद छैन। त्यो नेतृत्वलाई पनि कार्यवाहकको रूपमा हामी ससम्मान रूपमा पर्खिदिउँ न, यो निर्वाचन त हेरिदिउँ उनको नेतृत्वमा
त्यसमा विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ।
हामीले होइन, मैले यो क्लियरली भनिराखेको छु, यो रेस्क्युएबल सिचुएसन हो।
ठ्याक्कै भन्नु तपाईँ, हामीले नभन्नुहोस् न।
उहाँले जुन धैर्यताको कुरा उठाइराख्नु भएको छ, हामीले चाहिँ धैर्यता गुमाएका पनि छैनौँ र हामीले प्रष्ट रूपमा भनेको छौँ, देशभरिका साथीहरूले यो रेस्क्युएबल सिचुएसनमा नेपाली कङ्ग्रेसलाई सही ट्र्याकमा चाहिँ हामीले चाहिँ मुभ अन गर्नका लागि अहिलेको आवश्यकता भनेको नेतृत्व परिवर्तन पनि हो, नीतिमा परिमार्जन पनि हो। त्यो निर्णय गर्ने अधिकार पनि सिङ्गो चाहिँ मतलब चाहिँ सबभन्दा सर्वोच्च तह महाधिवेशनलाई हो।
त्यो नेतृत्व परिवर्तन गर्नलाई तपाईँहरू तयार भएर आउनु भएको छ, ठ्याक्कै भन्नुहोस्,
मलाई एउटा उदाहरण मैले यहाँ दिन चाहन्छु। हामीले गोदावरीमा भएको हाम्रो महासमितिको बैठकबाट के पास गर्यो? 84 पछि हामी एक्लै निर्वाचन फेस गरेर जान्छौँ। त्यो केन्द्रीय समितिले
त्यो सम्भव छ आजको दिन?
छ नि।
अनुमोदन गर्यो।
केन्द्रीय समिति गरे हुन्छ?
म यहाँलाई भन्दैछु, अब अहिले त्यो विषयमा महासमितिले गरेको निर्णय केन्द्रीय समितिले महाधिवेशनको भेला नबोलाइकन काट्न सक्छ?
काङ्ग्रेसले चुनाव एक्लै लड्छ?
वैधानिक व्यवस्थापनमा उहाँहरू लाग्नु पर्दैन।
सुन्नुहोस् न, होइन रमेशजी,
त्यसर्थ कुरा के छ अहिले भने अहिलेको कार्य सम्पादन समितिले न केन्द्रीय समितिलाई ओन गरिराखेको अवस्था छ, न महासमितिको बैठकको निर्देशनलाई पालना गरिराखेको छ, न विशेष महाधिवेशनलाई उहाँहरूले चाहिँ गभर्निङ गर्न कोसिस गरिराख्नु भएको छ भनेपछि उहाँहरू के चाहनुहुन्छ भने अहिले कोलिसन कल्चरलाई अझ फेरि पनि पार्टीमा ल्याएर थुपारेर नेपाली कङ्ग्रेसको साइजलाई रिसाइज गरेर तल ल्याउने जुन हरकत भइराखेको छ, देशभरिको कार्यकर्ताले यो कुरा मानेको छैन। हामीलाई थाहा छ प्रत्यक्ष जाँदा निर्वाचन हारिएला, तर नेपाली कङ्ग्रेस पार्टी सधैँ कोलिसनका लागि चाहिँ स्थापना गरिएको पार्टी हो।
त्यसो भए काङ्ग्रेस आज यसपटक चाहिँ निर्वाचन एक्लै जान्छ,
तसर्थ यहाँनिर सबभन्दा ठुलो राजनीतिक बहस चल्न अहिले खाँचो छ। त्यो कुरा पनि घनीभूत रूपमा चाहिँ यो महाधिवेशनमा हामी छलफलमा ल्याउँछौँ।
होइन, काङ्ग्रेस एक्लै जानुपर्छ भनेर हामीले पनि बोलेको हौँ। अब काङ्ग्रेस चाहिँ कसैको, काङ्ग्रेस कसैको बैशाखी बन्नुहुन्न, इन्डिपेन्डेन्ट एक्लै लड्नुपर्छ।
जानुपर्छ, तर सम्भव छ? पहिले तपाईँहरू बैशाखी बने होइन माओवादीको,
सुन्नुहोस्, मैले भने हिजो गल्ती गरियो, अब गल्ती गर्नुहुन्न, एक्लै लड्नुपर्छ। तर यदि हामी आफ्नै भित्र यही किसिमले विवादित भएर धर्ता राख्न सक्दैनौँ भने अनि फेरि बैशाखी सहारा लिने कि नलिने, अनि फेरि हामी कोहीसँग मिलेर जाने कि नजाने? हामी मिलौँ न, हामी मिलिदिएपछि त कसैको आवश्यकतै छैन, एक्लै लडौँ हामी। त हामी चाहिने अहिले नै नेतृत्व परिवर्तन हुनैपर्छ। हामी केही समय नपर्खिदिने, धर्ता नराखिदिने, अनि नेतृत्व परिवर्तन गर्ने। अहिले चुनावको मुखमा नेतृत्व परिवर्तन गरेर कोर्टमा जाने हो कि निर्वाचन आयोगमा जाने हो? मलाई त लाग्दैन कि त्यो हाम्रो द्वय महामन्त्रीज्यूले त्यस किसिमको कदम चाल्नुहुन्छ या संस्थापनले।
त्यसमा बिचैमा विशेष महाधिवेशन स्थगन हुन्छ, रोकिन्छ।
होइन, त्यो सारा साथीहरू आएका छन्, जसले सिग्नेचर गरे, जो आएका छन् उनलाई पनि हामी सम्मान गर्नु पर्यो। ससम्मान उहाँहरूलाई आफू नेतृत्वको के हो भने कमान्ड गर्न सक्न पर्यो। त्यो साथीहरूमा जो साथीहरू आउँछन् उनका भावनालाई समेटेर उनीहरूलाई आफ्नो एउटा निर्देशन दिएर एउटा सही ट्र्याकमा जाने गरी यो पार्टीको हितमा, पार्टीको अगेन्स्टमा केही नहोस्, त्यस्ता पार्टीमाथि कुनै किसिमका यस्ता कुराहरू नहोस् कि भोलि अरू पार्टीहरूले हेऱ्यो काङ्ग्रेसको हालत, आपसमा लडे सिद्धिए।
होइन, तपाईँहरूले आफ्नो हालत आफै देखाइरहनु भएको छ, म त्यतिर जान चाहन्न।
त्यस कारण त्यतापट्टि नजाओस्।
ठ्याक्कै अब एउटा कुरा भन्नुहोस् है, जहाँ जाँदै आज तपाईँ भन्नुभएको छ एकता हुनसक्छ, सहमति हुनसक्छ, सहकार्य हुनसक्छ, कुरा मिल्न सक्छ विशेष महाधिवेशनमा, नेतृत्व सम्झौता हुन्छ नयाँ।
हेर्नुहोस्, मलाई त 100% के विश्वास छ भने हाम्रा नेताहरूमाथि, चाहे संस्थापन पक्ष होस् चाहे हाम्रा युवा नेताहरूमाथि, उहाँहरूले मिलाउनुहुन्छ। यो विशेष महाधिवेशनलाई नै उहाँहरूले एउटा निर्णायक कुन निर्णयमा अब हामी निर्वाचनमा जाँदैछौँ, अब हामी यो बेला चाहिँ लड्ने होइन, आपसमा मिलेर जान्छौँ भनेर त्यो सङ्कल्पको साथ उहाँहरू आउनुहुन्छ।
तपाईँहरूले छैन यो निर्वाचन जानको लागि बनाएको भेला हो, आयोजना गरेको कार्यक्रम हो,
हामीले हाम्रो टिआर क्लियर छ, हाम्रो प्रस्ताव क्लियर छ, विशेष महाधिवेशन किन डाक्न लाग्यौँ भन्ने कुरा पनि प्रष्ट छ। हामीले भनेको कुरा यति मात्रै हो, देशभरिको साथीहरूले अहिले साथीहरूको मनमा के छ त, महाधिवेशन प्रतिनिधिहरूको मनमा के छ त? 54%ले त यो विशेष महाधिवेशनको चाँडा प्रस्तावलाई प्रस्तावित रूपमा अगाडि सार्नुभयो। त्योभन्दा बाहेक पनि त 46% साथीहरू त बाहिर छ नि। सबै साथीहरूलाई बोलाएर केन्द्रीय कार्य समितिले ओनरसिप लिएर ओन गरेर छलफल घनीभूत रूपमा गरौँ। जसरी अघि श्रद्धेय नेताले जुन कुरा प्रस्ताव राख्नुभयो त्यसलाई पनि हामीले बहस छलफलमा लिएर आउँ र नेपाली कङ्ग्रेसको बिचमा चाहिँ एकताको मध्यबिन्दु के हुनसक्छ भन्ने कुरामा छलफल गरौँ भन्ने कुरालाई विधानलाई नै विधिलाई नै नटेकेर नमानेर जबरजस्ती कुरा गर्दाखेरि कुरा मिल्छ?
तर तपाईँले यसपटक साह्रै ठुलो गद्दारी गर्नु भन्ने आरोप छ नि त शेरबहादुर देउवा पक्षधरहरूको।
तसर्थ कसरी गद्दारी गरेका छौँ हामी?
काङ्ग्रेसलाई तपाईँले सिद्ध्याउन खोज्नु पऱ्यो।
यस्तो तपाईँ सुन्नु न, मैले भने विधानको कुरा गर्दा, विधिको कुरा गर्दा, पार्टीलाई रिएक्टिभेट गर्ने कुरा गर्दा, पार्टीभित्र भएका खराबीहरूलाई परिमार्जन गर्ने कुरा गर्दाखेरि त्यो गद्दारी हुन्छ?
होइन, यो राम्रो हो तर समय अनुकूल भएन कि मात्रै हो, समय अनुकूल भएन, त्यो गर्नुपर्छ
समय ठिक भएन क्या, चुनावको मुखमा भयो नि त, तपाईँहरू चुनावमा जाने तयारीमा हुनुहुन्छ।
मैले तपाईँलाई भने नि, कहिलेकाहीँ एउटा रेस्क्यु सिचुएसन हुन्छ, उहाँ त गृह मन्त्रालयको पनि जिम्मेवारी चाहिँ चलाएर आइसक्नु भएको मान्छे है।
मात्रै होइन।
रेस्क्यु मोमेन्टमा कहिलेकाहीँ के हुन्छ भने तपाईँसँग धैर्यता गर्ने समय हुँदैन, इमिडिएट तपाईँले डिसिसन लिनुपर्छ, रेस्क्यु गर्नुपर्छ, उपचार गर्नुपर्छ। र यो भदौ 23 र 24 गते पछाडिको राष्ट्रिय परिस्थिति समस्या भने के हो भने नेपाली कङ्ग्रेस पार्टीलाई अहिले हामीले चाहिँ एउटा सही अवतरण गराउनु पर्ने अवस्था हो, यसमा छलफल गर्नुपर्छ है।
होइन, रेस्क्यु के हो भने रमेशजी, यदि हाम्रा श्रद्धेय नेता शेरबहादुरजीले मै सभापति भएर चलाउँछु भनेर यदि भनिराख्यो भएदेखि अनि बल्ल त्यहाँ रेस्क्यु कुरो आउँथ्यो। तर रेस्क्यु के हो भने जब त्यहाँ कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी आइसक्नु भएछ भने त्यहाँ त मलाई लाग्दैन अब हाम्रो अहिलेको कमान्डर त पूर्णबहादुर खड्काजी हो यो पार्टीको, त्यो कमान्डर सक्षम छ भनेर त हामीले त यो निर्वाचनलाई त हेरिदिनु पर्यो। अब निर्वाचनसम्म पनि भर्खर अब फागुनमा निर्वाचन छ अनि नयाँ नेतृत्व पूर्णबहादुर खड्का आउनुभएको छ। पार्टीभित्रको जब 15औं महाधिवेशन हुन्छ त्यसपछि हामी कुन जीलाई ल्याउने, युवालाई ल्याउने कि हाम्रा महामन्त्रीजीलाई ल्याउने, कसलाई ल्याउने भन्ने कुरा
होइन, तपाईँ दुवैले मलाई भन्नुहोस्, विशेष महाधिवेशनबाट गगन थापा सभापति भयो भने के हुन्छ?
सुन्नुहोस्
विशेष महाधिवेशन आजको आवश्यकता हो, काङ्ग्रेसमा बहस भयो,
होइन, उहाँमा क्षमता योग्यता छ सबै थोक, त्यसलाई मैले नकार्दैन। हाम्रो पनि चाहना अब युवाहरूले चाहिँ नेतृत्व गर्नुपर्छ।
सम्भव छ कि छैन?
तर अहिले जेनजी आन्दोलनबाट जुन नेतृत्वहरू आयो नि, कतिवटा छन् त्यहाँ, के सबै सफल छन्?
त्यस कारण चाहिँ नि हाम्रा गगनजीहरूमा कमी छैन, मात्रै मेरो के हो भने समय उपयुक्त भएन। तपाईँ राष्ट्रिय सभाको अब प्रदेश प्रदेशमा जाने होला नि, निर्वाचन त अब त्यहाँ भइसक्यो, धेरै दिन त छैन। त्यसपछि हाम्रै निर्वाचनको प्रतिनिधि सभाको निर्वाचन तयारी छ, अनि हामी यता अल्झिने कि अब गगनजीहरू सबैजना पार्टीमा बसेर अब प्रतिनिधि सभालाई को को हाम्रा उम्मेदवार हो त्यसको छनौट गर्ने कि कसलाई दिँदाखेरि चुनाव लड्न सकिन्छ, अनि पार्टीभित्र होइन हामी एक्लै लड्छौँ भनेर बहस गर्ने। त्यहाँबाट हामी हिजोको दिनमा महाधिवेशनको महासमितिको भेलामा बोलेकै थियौँ, हामी एक्लै लड्नुपर्छ, त्यसमा हामीले पनि दबाब दिन्छौँ केन्द्रीय कार्य समितिमा एक्लै जानुपर्छ भनेर।
तर तपाईँहरूको अगाडि छ नि आज शेरबहादुर देउवाले छ नि मानेर तपाईँको कुरालाई स्वीकारेर जानु होला।
होइन, शेरबहादुरजीले त अहिले भनौँ न, अहिले त पूर्णबहादुरजी हुनुहुन्छ नि।
पूर्णबहादुर निमित्त मात्र हो, कार्यभाग हो, उहाँलाई अधिकारै छैन, उहाँले केही गर्ने
नैतिक जिम्मेवारी लिनै पर्छ उहाँले।
अब निकास के ठ्याक्कै निकास।
म चाहिँ
काङ्ग्रेसलाई विभाजनबाट बचाउने तपाईँसँग के छ फर्मुला?
विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले अन्तिम समयसम्म ओन गर्नुहुन्छ, हाम्रा श्रद्धेय नेताहरू आउनुहुन्छ। यो नेपाली कङ्ग्रेसको यो अत्यन्त अप्ठ्यारो परिस्थितिलाई राम्रो व्यवस्थापन गर्न सक्ने सामर्थ्य र क्षमता उहाँहरूमा छ भन्ने कुराको चाहिँ मलाई अझ पनि विश्वास छ। तसर्थ नेपाली कङ्ग्रेस पार्टी यो अभियानबाट विचलित हुन्छ। नेपाली कङ्ग्रेस पार्टी चाहिँ जो विपक्षीहरूले परिकल्पना गरिरहेछन् त्यो रूपमा जान्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। हामी जिम्मेवार रूपमा लामो कालखण्डदेखि काम गरेर चाहिँ विभिन्न विभिन्न चाहिँ आन्दोलनमा महत्त्वपूर्ण जिम्मेदारी प्रदान गरेर आइसकेका नेताहरू पनि यहाँ पनि छौँ र त्यहाँ पनि हुनुहुन्छ। तसर्थ हाम्रो यति मात्रै कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीले समय सापेक्ष गरेका निर्णयहरूको कानुनमा देखेका चुनौतीहरू जुन गलत ढङ्गबाट चाहिँ व्याख्या गरिएको छ त्यसमा सुध्रिन जरुरी छ। हाम्रो श्रद्धेय नेता गगन कुमार थापाले हिजो मात्रै बुद्धिजीवी भनिसक्नुभयो, मलाई हतार छैन, मैले हतार गरिराखेको छैन। यो विशेष महाधिवेशनबाट म नै सभापति हुनुपर्छ भन्ने छैन है।
हतार कसले गरेको छ भन्ने कुरा सबैलाई थाहा छ क्या।
तर कुरा के हो भने त्यसमा पूर्णबहादुर दाई सभापति हुन सक्नुहोला अथवा सभापति स्वयं पनि तपाईँको चाहिँ उठ्न पाइँदैन भनेको अवस्था छैन।
त्यसो तपाईँ पूर्णबहादुर खड्कालाई सभापति बनाउने त्यो सम्भावना छ।
त्यसकारण सुन्नुहोस्, त्यसकारण शेखर दाई हुन सक्नुहोला, जो इच्छुक मान्छेहरू हुन सक्नुहुन्छ। तर कुरा के हो भने यो विधिलाई नै नटेक्ने, विधिलाई नै नमान्ने, यो गलत छ, गैर वैधानिक छ भन्ने कुरा चाहिँ हामी महाधिवेशन प्रतिनिधिले स्वीकार गर्न तयार छैनौँ। किनभने हामीले पनि कालखण्डमा विभिन्न जिम्मेदारिता पुरा गरेर हामी यो ठाउँमा उभिराखेको हुनाले यो कुरा चाहिँ मैले श्रद्धेय नेता मार्फत सबै साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
Thank you so much Devendraji, Rameshji, समय दिनु तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्ते।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।